नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेकपा एमालेप्रति चरम आशा अविश्वासी संघीय समाजवादी फोरम अन्ततः सरकारमा जाने निश्चित जस्तै भएको छ। एमाले नेतृत्व संविधान संशोधन गर्न सहमत भएपछि संघीय समाजवादी सरकार सहयात्री बन्ने लगभग पक्का भएको हो। एमाले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको छ, जुन उसको विगतकै भनाइको निरन्तरता हो। तर हिजो यसैभन्दा एमालेसँग चिडिएको संघीय समाजवादी आज त्यही बेहोरा दोहोर्याउँदा एमालेसँग नजिकिएको छ।
संविधान संशोधन प्रतिको अडान कायमै राख्दा लगातार 5 वर्ष सरकार बाहिर रहनुपर्ने बाध्यता बुझेको संघीय समाजवादी लेनदेनमा सुरक्षित यात्रा तय गर्ने सोचमा देखिएको छ। संघीय समाजवादीलाई भित्र्याएर अहिलेसम्मकै शक्तिशाली सरकार बनाउने चाहना पूरा हुन्छ भने केही बुँदामा संविधान संशोधन गर्दा फरक नपर्ने विशेषतः एमालेको बुझाइका कारण दुई दल नजिकिएका छन्। ठूलो बलिदानीको विषय बनेको संविधान संशोधन अन्ततः सत्ता साझेदारीको कडी बनेर सेलाउने हो कि भन्ने आशंका पनि सर्वत्र बढेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वाम गठबन्धन र संघीय समाजवादी निरन्तर छलफलमा सहमतिको आधार पत्र बनाउने गृह कार्य बुधबार शीर्ष तहमा छलफल गरी औपचारिकता दिने तयारी।
एमाले र माओवादी केन्द्रद्वारा गठित थापा नेतृत्वको कार्यदलले बनायो दुई उपसमिति। उपसमितिले विधानको खाका र जनवर्गीय संगठनको एकीकरण प्रस्ताव तयार पार्ने।
प्रमाणपत्र प्रमाणीकरणमा युएई दूतावासले दिएको हैरानी आक्रोशमा बदलिँदै सीमित कोटाका कारण चर्को शुल्क असुल्ने दूतावासले एक सातासम्म पनि गर्दैन प्रमाणीकरण।
नेपालमा रोजगार भइदिए भए पनि हामी पनि जानु पनि थिएनौँ होइन। धेरै गाह्रो भएको छ यहाँ।
नवनियुक्त अर्थमन्त्रीसँग निजी क्षेत्र आशावादी, अर्थतन्त्र सुदृढीकरणमा सफल हुने विश्वास, राजनैतिक एजेन्डा भन्दा राष्ट्रिय आवश्यकता अनुसार काम गर्न सुझाव।
कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारेज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ।
मेलम्ची आयोजना पूरा हुँदा समेत काठमाडौँमा पानीको अभाव नहट्ने, हालको 42 करोड माग पूर्ति गर्दा पनि दैनिक 19 करोड लिटर पानीको आवश्यकता।
कुनै ठाउँमा 2 दिन बिराएर आउँछ भने सबभन्दा धेरै समय भन्नाले 6 दिनदेखि 9 दिनसम्म बिराएर।
स्वैच्छिक अवकाशमा कर्मचारीको आकर्षण देखिएन। 22,000 मध्ये 4,400 मात्रै घर फर्किँदै अवकाश योजनाले गलत नजिर स्थापित गर्ने चिन्ता।
उपत्यकाभित्र अहिलेको प्रक्रियामा करिब करिब 1100 डेटाहरू हामीले चाहिँ यहाँ दर्ता गरेका छ।
होली आउन 2 दिन मात्र बाँकी रहँदा बजारमा चहल पहल बढ्यो। विगतका वर्षहरूको तुलनामा यस वर्ष रङ, टी-सर्ट तथा पिचकारीको व्यापारमा ह्रास आएको व्यवसायको गुनासो।
अब हामीले त अपेक्षा गरे अनुसार 4-5 लाखको बिक्ला भन्ने अपेक्षा थियो, तर यो जाडोले गर्दाखेरि।
र नेपाली क्रिकेट खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगितामा सक्षम रहेको आईसीसीका उच्च अधिकारीको भनाई, क्यानको निलम्बन फुकुवा गर्न प्रयासरत रहेको उल्लेख।
हामी निरन्तर न्युजमा छौँ। आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने भन्दै आएको नेकपा एमाले आफ्नै नेतृत्वमा संविधान संशोधन गर्न तयार भएको छ। तर संविधानका कुन कुन धारामा कस्तो संशोधन गर्ने भन्ने बारेमा भने औचित्यका आधारमा छलफल हुने एमाले जनाएको छ। 2/3 बहुमत सहितको सरकार नेतृत्व गर्न अग्रसर भएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्ने सहमतिमा हस्ताक्षर गर्न लाग्नु भएको हो, जसका लागि एमाले र संघीय समाजवादी फोरमका नेताबीच आज विभिन्न चरणमा वार्ता भएको छ। एमाले नेता सुभाष नेम्वाङका अनुसार भोलिसम्ममा संघीय समाजवादीसम्म सहमति हुने र कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने पनि टुङ्गो लाग्ने जानकारी दिनुभयो। बताइए अनुसार वाम गठबन्धन र संघीय समाजवादीले आफ्नो पक्षबाट सहमतिको मस्यौदा तयार पारिरहेका छन्, तर कुन कुन बुँदामा संविधान संशोधन गर्ने भनेर दुवैले खुलाएका छैनन्। संघीय समाजवादीका लागि सरकारमा सहभागिता सहज बनाउन केही औपचारिक बुँदामा सहमति हुने बताइएको छ। भोलि शीर्षमा सहमति जुटाएपछि सहमति पत्रमा हस्ताक्षर गर्ने दुवै पक्षको तयारी छ। केन्द्र सरकारमा संघीय समाजवादी भित्रेसँगै प्रदेश 2 को सरकारमा पनि वाम गठबन्धन सहभागी हुने सम्भावना रहेको छ। प्रदेश 2 मा संघीय समाजवादी नेतृत्वको सरकारलाई वाम गठबन्धनले विश्वासको मत दिइसकेको छ।
एकीकृत पार्टीको संगठनात्मक स्वरूप र अन्तरिम विधान प्रस्ताव गर्न गठित नेकपा एमाले र माओवादी केन्द्रको कार्यदलले दुईवटा उपसमिति गठन गरेको छ। एमाले पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको बैठकले पेसागत र सामुदायिक प्रतिष्ठान एकीकरणका लागि नीति र विधान तयार पार्न गोकर्ण विष्ट र गिरिराजमणि पोखरेल रहेको समिति गठन गरेको हो। त्यस्तै अन्तरिम विधानको प्रारम्भिक प्रस्ताव तयार पार्ने जिम्मेवारी वर्षमान पुन र बेदुराम भूषाललाई दिइएको छ। दुवै उपसमितिलाई प्रतिवेदन तयार गर्न एक साताको समय दिइएको छ। कार्यदलको अर्को बैठक 22 गते बस्ने र सोही बैठकमा दुवै उपसमितिले प्रतिवेदन पेश गर्ने एमाले नेता गोकर्ण विष्टले जानकारी दिनुभयो। केही दिन यता काठमाडौँको लाजिमपाट स्थित नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईको दूतावासमा 24 घण्टा घुइँचो लागिरहेको छ। त्यो घुइँचोले नेपाली युवाको बेरोजगारी अवस्थालाई भन्दा दूतावासले नेपालीलाई दिइरहेको हैरानी चित्रित गर्छ। अझ प्रमाणपत्र प्रमाणीकरणका नाममा चर्को शुल्क लिएर दूतावासले बेरोजगार युवालाई थप पीडा दिइरहेको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीको लागि युएई जाने तयारीमा रहेका युवाको जमात हो यो। जो कोही यता दिनरात यसरी दूतावास अगाडि लम्बेतान लाइनमा हप्तौं दिनसम्म बस्न बाध्य छन्। गत फेब्रुअरी 4 देखि युएई सरकारले आफ्नो देशमा रोजगारीको लागि आउने सम्पूर्णका लागि चारित्रिक प्रमाण अनिवार्य गर्यो। सम्बन्धित देशको परराष्ट्र मन्त्रालय र प्रहरीले दिने त्यस्तो प्रमाणपत्र दूतावासले समेत प्रमाणीकरण गर्नुपर्ने बाध्यताकारी व्यवस्था गरिएपछि दिनदिनै यसै गरी भिड लागिरहेको छ। यहाँ दूतावासले प्रत्येक दिन 500 व्यक्तिको मात्रै good conduct and behaviour certificate प्रमाणीकरण गर्ने भएकोले अधिकांश रातिदेखि नै लाइन बस्छन्। एक दिन लाइन बस्यो पालो आउँदैन र अर्को दिन फेरि लाइन बस्नुपर्छ। कतिले त लाइन बसेरै मात्रै 4-5 दिन गुजारेका छन्।
केही नेपालमा रोजगार भइदिए भए पनि हामी पनि जाने पनि थिएनौँ होइन। धेरै गाह्रो भएको छ यहाँ, किन भन्दाखेरि आज 5 दिन भयो म आएर यहाँ लाइनमा बसेको, 5 दिनसम्ममा पनि आजसम्म पालो आएको छैन।
सर्लाहीबाट आएर 4 दिनदेखि लगातार लाइन बस्दा पनि चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न नसकेकी सङ्गीता राणा मगर मंगलबार दिउँसो लाइनमै बेहोस भएर ढलिन्। फागुन 2 गतेदेखि चारित्रिक प्रमाणपत्रमा दूतावासको छाप लगाएर युएई जाने योजनामा रहेका बैतडीका हर्कसिंह रथुकीको काम अझैसम्म भएको छैन। नाबालक सन्तान छोडेर गुल्मीदेखि आएकी यिनको पीडा झनै कष्टकर छ। काठमाडौँमा आफन्त छैनन्, ल्याएको पैसा सकियो, तर प्रमाणपत्र अझै प्रमाणीकरण भएको छैन। 5-7 दिनसम्म हैरानी बेहोरेका अधिकांशमा आक्रोशको सीमा बढेको छ।
अस्ति राति 12 बजेदेखि हामी लाइनमा पसेको होइन, बल्ल त्यो दिन पनि हुन सकेन। 400 जना त्यो दिन टुक्कुन मात्र हामीले पायौँ। दोस्रो दिन त्यो टुक्कुन पाएपछि दोस्रो दिन हिजो मात्र हामीले यहाँ प्रवेश गर्न पायौँ होइन। त्यहाँबाट त्यो गर्दा गर्दै हामी लगभग 1 गतेदेखि भन्दा आज 18-19 दिन जति भइसक्यो।
हामी 4-5 दिन भयो आउँदै जाँदै गरेर हिजोबाट रातभरि बसेको थियो। अनि आज बिहान 500 जनालाई ढुकायो, हामीलाई चाहिँ दिएन। सानो बच्चा 3 सालको बच्चा छ, अनि हाम्रो घरमा रोको रोइ फोन आएको आइ गरेछ। अनि के गर्ने, अनि कति करायौँ कति करायौँ, हाम्रो चाहिँ मेरो 4 फरवरीको छाप लगाउने थियो, त्यहाँदेखि त्यो पनि भएको छैन। आज कति दिन भइसक्यो।
यो लिने पनि लाइन, दिने पनि लाइन। ड्युटी टाइम त 5 बजीसम्म भन्ने, 5 बजीसम्म लिनुपर्छ फन्डहरू हाम्रो त्यो पेपरहरू होइन। 12 बजीसम्म, 12 बजीदेखि अफिस के अरे गेट बन्द गरिदिएको छ। अफिसमा 5 बजीसम्म चाहिँ लिइदिनुपर्छ। मान्छे आएर अब खाऊ भने जाने, टोइलेट जाने ठाउँ छैन, पानी जुस खाएर बसेको छ।
चारित्रिक प्रमाणपत्रको प्रमाणीकरण गर्न दूतावासले 4300 रुपैयाँ लिन्छ। भएको कागजातमा एउटा छाप लगाउन यति धेरै पैसा किन? 500 जनाको कागजातमा छाप लगाउने दूतावासले प्रत्येक दिन 21,50,000 रुपैयाँ असुल्छ। बेरोजगारीले थलिएका युवालाई चारित्रिक प्रमाणपत्रको बहानामा दिइएको यो हैरानी र थोपिएको व्ययभार नाजायज मात्रै होइन, खेदजनक समेत छ।
दैनिक हजारौं युवाहरू वर्षौंदेखि युएई गइरहेका छन् र यही फेब्रुअरी 4 देखि युएईले छाप सहितको, एम्बेसीको छाप सहितको युएई जानेहरूको लागि चारित्रिक सर्टिफिकेट अनिवार्य गरेको छ र त्यो सर्टिफिकेटको लागि यहाँ हप्तौं दिनदेखि रात दिन लाइन बस्न बाध्य छन् युवाहरू र सरकारले कूटनैतिक पहल गरेर यो समस्याप्रति गम्भीर हुन अत्यन्त आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अर्थतन्त्र धराशायी भएको भनिएका बेला देशले सक्षम र अनुभवी अर्थमन्त्री पाएको चर्चा भइरहेको छ। विगतको कौशलका कारण पनि नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग धेरैको धेरै नै अपेक्षा छ। एकपछि अर्को महत्वपूर्ण अवसर पाएका खतिवड़ाले ओह्रालो लागेको भनिएको अर्थतन्त्रलाई कसरी त्राण दिन्छन् भन्नेमा निजी क्षेत्रको चिन्ता र चासो पनि बढेको छ। एक रिपोर्ट।
नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवडा सामु वाम गठबन्धनको महत्वाकांक्षी चुनावी घोषणापत्र कार्यान्वयन, ओह्रालो लागेको अर्थतन्त्रको सुधार, स्रोत पहिचान र संघीय संरचनाले बढाएको व्यवहार टार्नुपर्ने चुनौती छ। चुनौती सामना गर्न नै अर्थ मन्त्रालयको बागडोर सम्हालेको बताउने खतिवड़ासँग प्रधानमन्त्रीदेखि नागरिकसम्म र निजी क्षेत्रदेखि दात्री निकायसम्मको आशा पनि छ। विषयगत योग्यता र अनुभव दुवै भएका खतिवडा विगतमा भएका प्रयासभन्दा फरक ढङ्गबाट अगाडि बढ्ने योजनामा छन्।
त्यसैले अहिलेको हाम्रो चुनौती चाहिँ के छ भने निजी क्षेत्रलाई कस्तो वातावरण सिर्जना गरेर पूर्वाधारमा लगानी गराउन सकिन्छ, ठुला आयोजनाहरूमा लगानी गराउन सकिन्छ। त्यसको लागि लगानी बोर्ड ऐनमा के संशोधन गर्नुपर्छ, औद्योगिक व्यवसाय ऐनमा के संशोधन गर्नुपर्छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन त अहिले मस्यौदामै छ, त्यसलाई कति छिटो पास गर्न सकिन्छ र कहाँ कहाँ कानुनी अवरोधहरू छन् त्यसलाई कसरी हटाउन सकिन्छ र कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारेज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ। त्यसै गरी अरू कतिपय हाम्रा चाहिँ कानुनहरू नयाँ निर्माण गर्नुपर्ने, कति छिटो निर्माण गर्न सक्छौँ भन्ने एउटा। अर्को अहिले अलि जटिल।
मुलुकभित्र रोजगारीको सृजना, बैंकिङ क्षेत्रमा देखिएको अधिक तरलता, लगानी सुरक्षा एवं लगानी मैत्री वातावरण निर्माण र पूर्वाधार विकासमा जोड दिनुपर्ने दायित्व पनि खतिवड़ाकै काँधमा आएको हो। अर्थतन्त्रको विषयगत ज्ञान र दात्री निकायसँगको पनि सुदृढ सम्बन्ध भएकोले निजी क्षेत्र अर्थमन्त्री खतिवड़ासँग अलि बढी नै आशावादी बनेको छ। गभर्नर हुँदा अर्थतन्त्र सुधारका लागि गरेका कामका कारण पनि हुन सक्छ निजी क्षेत्र खतिवड़ाको नेतृत्वमा लिक बाहिर जान लागेको अर्थतन्त्र सही ट्र्याकमा आउने र लगानी योग्य रकमको अभाव नहुनेमा विश्वस्त छ।
एउटा पोजिटिभ रूपमा चाहिँ जुन प्रकारले चाहिँ निजी क्षेत्र अगाडि बढेकोले अहिले पनि एउटा अनुभवी माननीय अर्थमन्त्रीज्यू हामीले पाएकोले गर्दाखेरि चाहिँ अब चाहिँ आर्थिक गतिविधिमा चाहिँ एउटा तीव्र रूपमा चाहिँ सुधारहरू आउँछ। जुन नीतिहरू अड्केर बसेको छ, जुन नीतिहरू कार्यान्वयन हुन सकेका छैन राम्रा नीतिहरू, र जुन अमेन्ड गर्नुपर्ने नीतिहरू छ सेकेन्ड जेनेरेसन पोलिसी, त्यो पनि छिटै हुन्छ भन्ने पनि अपेक्षा राखेको छौँ। र ब्याङ्किङ सेक्टरको जुन लिक्विडिटी क्रन्चको समस्याहरू छ होइन, त्यसलाई पनि कसरी हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी आफ्ना भनाइहरू पनि राख्छौँ। र भन्नुपर्दाखेरि समग्र रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घ चाहिँ एउटा सकारात्मक रूपले पोजिटिभ रूपमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
यो बिग्रिरहेको अहिलेको अर्थतन्त्र र बिग्रिरहेको अहिले वित्तीय व्यवस्थापन जुन अहिले राष्ट्र ब्याङ्कको नेतृत्वले गर्नुपर्थ्यो, जुन अर्थ मन्त्रालयको नेतृत्वले गर्नुपर्थ्यो, यो दुवैको नेतृत्वको असक्षमताको कारणले भएको यो आर्थिक अराजकतालाई ट्र्याकमा ल्याउन केही सुधार त अवश्य पनि गर्नु जरुरी छ। तर तपाईँले भने जस्तो अघिल्लोचोटि उहाँ नेतृत्वमा हुँदा गरेका जुन गल्तीहरू जुन थिए, जुन अनामोलिजीहरू थिए, ती नदोहोरियोस् भन्ने हाम्रो अपेक्षा छ। हामीहरूलाई के आशा छ भन्दाखेरि उहाँले त्यसपछि विभिन्न पदहरूमा रहेर राष्ट्रिय योजना आयोग तथा विदेशमा गएर पनि यी कुराहरू गरिसक्नु भएको, देखिसक्नु भएको र भोगिसक्नु भएको र अनुभव प्राप्त गरिसक्नु भएको हुनाले त्यस्तो हुँदैन भन्ने कुरा हामीले अपेक्षा गर्दछौँ।
अर्थमन्त्री खतिवड़ालाई उद्योगी, व्यवसायी, खरो र घमण्डी व्यक्तिका रूपमा लिने गर्दछन्। वित्तीय संस्था संस्थागत र बलियो नियमनमा चल्नुपर्छ भन्ने मान्यता राख्ने खतिवड़ाले लगानी मैत्री नीति र वातावरण बनाउने अपेक्षा रहेको निजी क्षेत्रले उनलाई राजनीतिक लाइनभन्दा पनि राष्ट्रिय आवश्यकता अनुसार काम गर्न सुझाव दिएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
26 वर्ष अघि नेपाली कंग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईले काठमाडौँमा मेलम्चीको पानी आउने सपना देखाएका थिए। त्यही सपनामा आजसम्म काठमाडौँवासी पनि खानेपानीको आशमा बसिरहेका छन्। तर मेलम्चीबाट आउने पानीको र हाल काठमाडौँमा वितरण भइरहेको पानीको मागको तथ्याङ्कलाई नियाल्ने हो भने छताछुल्ल पानीको उपयोग गर्नबाट पुनः काठमाडौँवासी वञ्चित हुने देखिएको छ।
एक रिपोर्ट।
यो काठमाडौँवासीले खानेपानीको लागि गरेको सङ्घर्षको दृश्य। काठमाडौँका अधिकांश स्थानमा यस्तै दृश्य देख्न पाइन्छ। पानीका लागि काठमाडौँवासीले 2 दशकदेखि यसरी नै सङ्घर्ष गर्दै आइरहेका छन्। कतिपय स्थानमा पानी आए पनि त्यसलाई सञ्चय गरेर राख्नुको विकल्प छैन। त्यसमाथि पनि खानेपानीको उपभोग धेरै स्थानमा हप्तामा केही दिन मात्र गर्न पाइन्छ। अझ पानी शुद्ध नहुने काठमाडौँवासीको भनाइ समेत छ।
पानी आइदिए हुन्थ्यो सकेसम्म। अब पानी मेलम्चीको पानी आउँछ आउँछ भन्छन्, त्यतिकै हो, कति वर्ष भइसक्यो, अब आउँदै पनि कहिले हो कहिले नि।
सबै ठाउँतिर पानी पुऱ्याइदिए भए त यस्तो दुःख नै हुँदैन नि अब।
अब यहाँसम्म लिन आउनुपर्छ, यहाँतिरदेखि कहाँ कहाँको अब किनेर खानुपर्ने भयो, समस्या भइरहेछ।
यिनी त प्रतिनिधि पात्र मात्र हुन्। हजारौंको घरमा भएको धाराबाट पानीको थोपा नचुइएको त वर्षौं भइसक्यो। तर यही समस्याका बीच काठमाडौँवासी मेलम्चीको खानेपानी आउने व्यग्र प्रतीक्षामा छन्। अझ मेलम्ची सुरुङ खन्ने काम 85% सम्पन्न भएको समाचार बाहिरसँगै काठमाडौँवासीमा खुसीको सीमा भने छैन। तर काठमाडौँ खानेपानी लिमिटेडसँग भएको तथ्याङ्कलाई केलाउने हो भने मेलम्चीको पानी आए पनि काठमाडौँवासीको समस्या पूर्ण रूपमा समाधान नहुने पनि देखिएको हो। हाल काठमाडौँमा 42 करोड लिटर पानीको माग छ, तर काठमाडौँ खानेपानी लिमिटेडले 12 करोड लिटर मात्रै पानी वितरण गर्दै आएको छ। मेलम्चीबाट पहिलो चरणमा आउने 17 करोड लिटर पानी हाल वितरण गर्दै आएको लाइनमा जोड्ने हो भने पनि काठमाडौँमा मात्रै पानीको माग पूरा गर्न 19 करोड लिटर पानीको अभाव हुनेछ। यस विषयबारे ज्ञात रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड के गर्ने भनेर स्पष्ट भने छैन। सहज ढङ्गले खानेपानी वितरण गर्ने प्रयासमा लागिरहने बाहेक अन्य कुनै उपाय नरहेको खानेपानी लिमिटेडले बताउँदै आएको छ।
पानीको माग आज तपाईँले हिसाब गर्नुभयो भने करिब करिब 42 करोड छ। 42 करोडमा 12 करोड पानी भनेको कुनै पनि हालतमा पर्याप्त पानी होइन। त्यो नभएको कारणले हामीले विभिन्न तालिका बनाएर पानी सप्लाई गरिरहेछौँ। अब तालिका अनुसार सप्लाई गर्दाखेरि हामीसँग फरक फरक छ हेर्नुहोस्, किन भन्दाखेरि हाम्रो मुहान र मुहानसँग जोडिएको रिजर्भयर र नेटवर्क सबै जोडिएको छैन। त्यस कारणले गर्दाखेरि कुनै ठाउँमा अहिले पनि दिनका दिन पानी आउने ठाउँहरू पनि छन्, कुनै ठाउँमा एक दिन बिराएर पनि आउँछ, कुनै ठाउँमा 2 दिन बिराएर आउँछ भने सबभन्दा धेरै समय भन्नाले 6 दिनदेखि 9 दिनसम्म बिराएर पानी आउने ठाउँहरू पनि हामीसँग छ। यसले यो गर्दाखेरि चाहिँ पानीको एक हिसाबले भन्दाखेरि आपूर्तिमा राम्रो सुधार हुनको लागि मेलम्ची आउनु नै पर्छ। त्योभन्दा अगाडि धेरै आपूर्ति सहज हुन सक्ने अवस्था चाहिँ छैन।
मुख्य कुरा त काठमाडौँका लागि सबै स्थानमा मेलम्चीको पानी आउने पाइप अझै पनि जडान गर्नै बाँकी छ। भएको स्थानमा समेत कतै पुराना पाइपको प्रयोग, कतै पाइप फुटेको अवस्था पनि जिउका तिउ छन्, जसलाई न त काठमाडौँ महानगरपालिकाले तदारुकताका साथ देखाएको छ, न त खानेपानी लिमिटेडले नै सक्रियता बढाएको छ। यस्तो अवस्थामा काठमाडौँवासीको लामो समयदेखिको सपनामा तुषारापात हुने सम्भावनालाई खानेपानी लिमिटेडको तथ्याङ्कले पुष्टि गरेको कुरालाई भने नकार्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
नेपालीहरूको साझा पर्व होली आउन 2 दिन मात्र बाँकी रहँदा चहल पहल पनि बाक्लिएको छ। विभिन्न थरीका रङ, टी सर्ट तथा पिचकारीको खरिद बिक्री गर्ने भिड पनि बढेको छ। तर व्यापारी भने अन्य वर्षको तुलनामा यस वर्षको व्यापारमा ह्रास आएको बताउँछन्। भातृत्व र खुसियालीको पर्वको रूपमा चिनिने होलीका लागि काठमाडौँका विभिन्न स्थान रंग र टी सर्ट र पिचकारीले भरिएका छन्। खरिद गर्नेको भिड समेत बाक्लो छ। होली आउनु 2 दिन बाँकी हुँदा नै रङ तथा विभिन्न होली खेल्ने सामग्रीको बिक्री दैनिक 50,000 सम्म हुँदै आइरहेको व्यापारीले बताएका छन्।
धनगढी, धरान, बुटवल भन्नाले अब जता काठमाडौँ आउट भ्याली जता जता अब मधेसदेखि लिएर पहाडी इलाकासम्म होली मान्ने अब हिन्दू दाजुभाइले अर्डर गरे अनुसार हामीले बाहिर पनि पठाउने गर्छौँ। यहाँबाट बाहिर यसपालि कमै छन्, किनभने बाहिर पनि अलिक चिसो चिसो अवस्था छ, प्लस बाहिर पनि अब यो हाम्रो जुन लोकल गार्मेन्टहरू छ खोलिरहेकोले गर्दाखेरि त्यस्तो बाहिर चाहिँ खासै पठाइएको छैन। तैपनि एभरेजमा लगभग 1000-2000 पिस हामीले बाहिर पठाएको छौँ अहिलेसम्ममा। कति मूल्य बराबरको भन्दाखेरि लगभग त्यही होला लाख 1.5 लाख जति हाम्रो व्यापार भयो होला।
उपत्यकामा मात्र नभई तराईका समेत जिल्लामा होली पर्वको रौनक फरक पाइन्छ।
काठमाडौँमा भन्दा बढी तराईका जिल्लामा रङ बढी प्रयोग गर्ने गरिन्छ। काठमाडौँमा चिसो अझै नजाँदा होलीमा प्रयोग गर्ने सामग्रीको व्यापारमा कमी आएको बताउने व्यापारीहरू काठमाडौँ बाहिर भने उपत्यकामा भन्दा बढी सामग्रीको बिक्री भएको बताउँछन्।
45,000, 40-45 हजारको व्यापार दैनिक। अब हामीले त अपेक्षा गरे अनुसार 4-5 लाखको बिक्ला भन्ने अपेक्षा थियो, तर यो जाडोले गर्दाखेरि सायद नछुन सक्ला भन्ने मनमा चाहिँ छ।
पछिल्लो समय युवा पुस्ताले प्रयोग गर्ने सेतो रङको टी-सर्ट समेत बिक्रीमा राखिएको छ। तर व्यापारी भने सोचे अनुरूपको व्यापार नभए पनि करिब 5 लाख हाराहारीमा टी-सर्ट तथा रङको बिक्री हुने अपेक्षा राखेको बताउँछन्। तर होलीका लागि भन्दै लाखौंको संख्यामा सामान भारत र चीनबाट भित्रिँदा मुलुकले यो वर्ष पनि रङ र कपडामा आत्मनिर्भर भने बन्न नसकेको व्यापारीहरूले बताएका छन्। न्युजहरू अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सेवानिवृत्त हुन पनि नचाहने र खटाइएको ठाउँमा पनि नजाने कर्मचारीका लागि केन्द्रीय सरकारले स्वैच्छिक अवकाशको बाटो दियो। तर ट्रेड युनियनको दबदबाले स्वैच्छिक अवकाशका लागि दिएको अवसर समेत धेरैले रोजेनन्। करिब 22,000 मध्ये 4,400 कर्मचारीले मात्रै घर फर्किने गरेका छन्, जसका लागि राज्यले 15 अर्ब हाराहारी खर्चिनु पर्नेछ। एक रिपोर्ट।
प्रदेश सरकार गठन भएको समेत लगभग एक महिना बितिसकेको छ। प्रदेशमा कार्यालय स्थापना भएर सेवा सुरु गरे पनि कर्मचारीको अभावले प्रदेश कार्यालय भद्रगोल बनेका छन्। सामान्य प्रशासन मन्त्रालयले प्रदेशका लागि कर्मचारी खटाए पनि कर्मचारीको आनाकानीले प्रदेशमा समस्याको चाङ छ। कर्मचारीको यही आनाकानीले समस्या बढ्ने देखिएपछि सरकारले स्वैच्छिक अवकाशको अवधारणा समेत ल्याएको छ। कर्मचारी समायोजन ऐनको प्रावधान बमोजिम 20 वर्ष सेवा अवधि पुगेका र 50 वर्ष उमेर पुगेका कर्मचारीको संख्या 22,000 भए पनि अवकाश लिने म्याद सकिँदा 4,400 कर्मचारीले मात्र सेवाबाट बाहिरिने आवेदन पेश गरेको मन्त्रालयसँग तथ्याङ्क रहेको छ।
हाम्रो चाहिँ अफिसियली रूपमा हाम्रो उपत्यकाभित्र अहिलेको प्रक्रियामा करिब करिब 1100 डेटाहरू हामीले चाहिँ यहाँ दर्ता गरेका छ। तर जिल्ला प्रशासन कार्यालयसँग हाम्रो सम्पर्कको आधारमा करिब 4462वटा चाहिँ व्यक्तिहरूले चाहिँ कर्मचारीहरूले समायोजनको प्रक्रियामा चाहिँ हामीले डाटा कलेक्सन गरेका छ अहिलेको पछिल्लो चरणमा।
प्रदेशमा कर्मचारीको अभाव भएको स्पष्ट छ, तर मन्त्रालयका अनुसार हाल अवकाश लिन तयार भएका कर्मचारीलाई दिइने रकमले सरकारमाथि थप आर्थिक भार पर्ने देखिन्छ। हाललाई स्वैच्छिक अवकाश दिए पनि आउँदा दिनमा समेत सरकारले आर्थिक स्थितिलाई नहेर्ने हो भने कर्मचारी समायोजनले नै अरबौं रुपैयाँको घाटा सरकारले बेहोर्नु पर्ने उपसचिव रोकायाको भनाइ छ।
व्यवहार त ठ्याक्कै अहिले तपाईँको चाहिँ सेवा अवधिको आधारमा उसले पाउने पेन्सन हो। पेन्सन 7 वर्षको पेन्सन एकमुष्ट दिने हो र एकमुष्ट पेन्सन दिँदाखेरि उसले नियमित पेन्सन पाउने कि एकमुष्ट लिने भन्ने कुरा हो। त्यस कारण एकैचोटि भार चाहिँ अब पर्छ, तर पनि अब किनभने यो स्वैच्छिक अवकाशमा जाँदाखेरि अब यसलाई कर्मचारी समायोजन गर्दा नचाहने कर्मचारी र युनिटरी सिस्टमभित्रका तपाईँको चाहिँ केही नमिल्ने पदहरू चाहिँ जाँदाखेरि अब त्यो ऐनभित्र नियमभित्र कानुनभित्र जाँदाखेरि त्यति चाहिँ पर्दैन। तर अब यो भारको कुरा चाहिँ अब क्यालकुलेसन गर्नै पर्छ सर।
कर्मचारी समायोजन गर्ने सरकारले अकस्मात लिँदा सरकार आफैलाई घाटा पुग्ने कतिपयको बुझाइ पनि छ। तर सरकारले कर्मचारीको समायोजन गर्दा समेत कर्मचारी स्वैच्छिक अवकाश नलिनु र खटाइएका कार्यक्षेत्रमा समेत कर्मचारी नजानुले सरकारले लिएको कदमको आलोचना भने बढ्दै गएको छ। कर्मचारीको नाममा प्रदेशमा ठूलो समस्या पैदा हुँदा सरकारले लिएको योजना विफल हुने संकेत देखिँदै गएको कतिपयको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
अब 24 स्पोर्ट्स। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका एक अधिकारीले नेपाली क्रिकेट खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउन उपयुक्त भएको बताएका छन्। आईसीसी अन्तर्राष्ट्रिय विकास प्रमुख विलियम ग्लिन राइटले नेपाली खेलाडीहरू सक्षम रहेको पनि बताए। नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरे पनि नेपाली खेलाडीको मनोबल गिर्न दिन नहुने ग्लेन राइटको भनाइ थियो। संयुक्त अरब इमिरेट्सको the nation पत्रिकालाई अन्तर्वार्ता दिँदै उनले क्यान निलम्बनमा परे पनि त्यसको असर खेलाडीसम्म हुन नदिन आफूहरूको प्रयास जारी रहेको बताए। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वाम गठबन्धन र संघीय समाजवादी निरन्तर छलफलमा सहमतिको आधारपत्र बनाउने गृहकार्य बुधबार शीर्ष तहमा छलफल गरी औपचारिकता दिने तयारी।
एमाले माओवादी केन्द्रद्वारा गठित थापा नेतृत्वको कार्यदलले बनाए दुई उपसमिति। उपसमितिले विधानको खाका र जनवर्गीय संगठनको एकीकरण प्रस्ताव तयार पार्ने।
प्रमाणपत्र प्रमाणीकरणमा युएई दूतावासले दिएको हैरानी आक्रोशमा बदलिँदै सीमित कोटाका कारण चर्को शुल्क असुल्ने दूतावासले एक सातासम्म पनि गर्दैन प्रमाणीकरण।
नेपालमा रोजगार भइदिए भए पनि हामी पनि जानु पनि थिएनौँ होइन। धेरै गाह्रो भएको छ यहाँ।
नवनियुक्त अर्थमन्त्रीसँग निजी क्षेत्र आशावादी, अर्थतन्त्र सुदृढीकरणमा सफल हुने विश्वास, राजनैतिक एजेन्डा भन्दा राष्ट्रिय आवश्यकता अनुसार काम गर्न सुझाव।
कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारेज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ।
मेलम्ची आयोजना पूरा हुँदा समेत काठमाडौँमा पानीको अभाव नहट्ने, हालको 42 करोड माग पूर्ति गर्दा पनि दैनिक 19 करोड लिटर पानीको आवश्यकता।
कुनै ठाउँमा 2 दिन बिराएर आउँछ भने सबभन्दा धेरै समय भन्नाले 6 दिनदेखि 9 दिनसम्म बिराएर।
स्वैच्छिक अवकाशमा कर्मचारीको आकर्षण देखिएन, 22,000 मध्ये 4,400 मात्रै घर फर्किँदै अवकाश योजनाले गलत नजिर स्थापित गर्ने चिन्ता।
उपत्यकाभित्र अहिलेको प्रक्रियामा करिब करिब 1100 डेटाहरू हामीले चाहिँ यहाँ दर्ता गरेका छ।
होली आउन 2 दिन मात्र बाँकी रहँदा बजारमा चहल पहल बढ्यो। विगतका वर्षहरूको तुलनामा यस वर्ष रङ, टी-सर्ट तथा पिचकारीको व्यापारमा ह्रास आएको व्यवसायीको गुनासो।
अब हामीले त अपेक्षा गरे अनुसार 4-5 लाखको बिक्ला भन्ने अपेक्षा थियो, तर यो जाडोले गर्दाखेरि।
र नेपाली क्रिकेट खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगितामा सक्षम रहेको आईसीसीका उच्च अधिकारीको भनाई, क्यानको निलम्बन फुकुवा गर्न प्रयासरत रहेको उल्लेख।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।